सबैलाई नमस्कार, म पत्रकार सृजन गुरुङ। आज मिति 2081 साल फागुन सरी चैत 4 गते बुधबार। म जस्ट यता सिद्धबाबा धाम परिसरतिर के कस्तो छ अवस्था भनेर जस्ट घुम्न आउने क्रममा म नदीतिर कालीगण्डकी रिभरमा म जस्ट भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। हजुरहरूले मलाई एकदमै साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्टले नै मलाई अगाडि बढ्ने हौसला मिल्नेछ, किनकि म पत्रकारिता गर्दा गर्दा सबै कन्टेन्ट सबै विषयलाई समेटेर भिडियो बनाउनु पर्ने हुन्छ। किनकि अघि मैले त्यता गिटीपल्ला उत्खननको बारेमा बनाएँ, मन्दिरको बारेमा बनाएँ, अब चाहिँ जस्ट नदीको बारेमा बनाउँदैछु। मेरो भिडियोलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला है। म हजुरहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध। यस्तो छ कालीगण्डकी नदी, देख्न सक्नुहुन्छ। यसरी यो लास पोलेको ठुटा जथाभावी नफालिदिनु होला भनेर म सम्पूर्ण जनसमुदायलाई विनम्र अनुरोध गर्न चाहन्छु। नदीको अवस्था यस्तो छ, पानीको सतह घटिसकेको छ है। यतातिर यस्तो छ, बाहिर लास पोलेको ठाउँ रहेको छ। यतातिर नदीलाई नै जोडौँ, नदी र बगरलाई जोडौँ। नदी यस्तो छ, कालीगण्डकी नदी। यतातिर ढुङ्गा बगरहरू छन्। जाउँ भिडियो बनाउँदै। कालीगण्डकी नदी यस्तो छ है दर्शक महानुभावहरू। पानीको सतह अहिले घटेको छ केही, उतातिरबाट केही पानीको सतह घटेर उता पुगेको छ। फाइनली म चाहिँ मकै खाँदैछु, मकै। यता नदीतिर म यसो जस्ट अहिले जस्ट यता मन्दिरतिर आएको क्रममा नदीको पनि भिडियो बनाएको छु। नदीमा पानीको सतह निकै घटेको छ। यतातिर पूजा अस्ति नै पूजा गरेको ठाउँ, त्यो माथितिर डाँडा काँडाको भ्यू यस्तो छ। यता मन्दिरहरू छन्, यस्तो छ। नदीतिर जोड्यौँ, नदीमा पानीको सतह अलिक घटेको हो कि जस्तो छ है। यस्तो छ यतातिर, बिहान बढेको थियो होला सायद राति, अहिले चाहिँ घटेको छ। चरा उडेर गइसकेको छ फाइनली। नदी यस्तो छ। यता पारितिरको उसो रहेको छ, चितुवा होल्से धारा यहाँ रहेको छ पँधेरो। यतातिर के भन्छ यसलाई थाहा भएन। यता चितुवा होल्से भन्ने ठाउँ यहाँ रहेको छ। हामी पहिला जस्ट गण्डकी निमाविमा पढ्दा हामी चाहिँ बयर खान आइन्थ्यो यता चितुवा होल्सेतिर। बयर खाने ठाउँ देखाइदिन्छु म। हो, यता माथितिरतिर बयर खान आइन्थ्यो बारीतिर। अहिले चाहिँ जस्ट छ कि नै बयर थाहा भएन। माथि डोजरले खनिरहेको छ। डोजर भन्दा नि म फक्त नदी छेउको किनार, नदी किनारको अवस्था र जस्ट पानीको सतह देखाइरहेको छु। पानीको सतह अहिले घटेको रहेछ। म चाहिँ फाइनली मकै खाँदैछु। यतातिर चाहिँ यस्तो सेतो कपडाहरू यतातिर उसहरू यत्तिकै फालिएको छ, किनकि यसलाई सही तरिकाले यसलाई आगोले पोलेर हुन्छ कि नदीमा बगाइदिएर हुन्छ, यसलाई व्यवस्थित गरिदिनु होला। यस्तो जताभावी नफालिदिनु होला भनेर म सम्पूर्ण महानुभावलाई विनम्र अनुरोध गर्न चाहन्छु। पानीको सतह यस्तो छ। चितुवा होल्से भन्दा हामी अस्ति नै बयर खान आउँथ्यौँ यता यतातिर गण्डकी निमाविमा पढ्दा। अहिले त साथीहरू पनि कहाँ कहाँ हुनुहुन्छ खै।
अहिले चाहिँ ठ्याक्कै भिटनको गीतसँग मेल खाएको छ। कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही साथी खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा भने चाहिँ जस्ट त्यस्तै मेल खाएको छ। साथीहरू कता कता गए कता गए, सबै साथीहरू तितर बितर भएको छ। गण्डकीमा पानीको सतह यस्तो छ, देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यस्तो छ गण्डकीमा पानीको सतह। यस्तो छ है कालीगण्डकी नदी। फाइनली दर्शक महानुभाव मट्टीतेल भेट्टाइयो है, मट्टीतेल भेट्टाइयो। अब भेट्टाको माल गोजीमा हाल भन्ने हाम्रो परम्परै छ, त्यसैले लिउँ न। कोही हुनुहुन्न यता दर्शक, कोही हुनुहुन्न महानुभावहरू। कालीगण्डकी नदीको अवस्था यस्तो छ, पानीको सतह केही घटेको जस्तो छ। कालीगण्डकी नदीमा पानीको सतह केही घटेको जस्तो अनुभूति भएको छ है, किनकि हामीले यहाँ प्रत्यक्ष देखिरहेका नै छौँ। गाइज यहाँ चाहिँ पैसा भेट्टाइयो है, म अब पैसा टिप्छु। जस्ट लक्ष्मीलाई यहाँ यस्तरी उस गरिएको रहेछ। भन्नेले त भन्छन् त ए पैसा लिन हुन्न, भेट्टाएको पैसा भन्छन्, तर पैसा भनेपछि नारदको नि तीन नेत्र भन्थ्यो के अरे, त्यही भएर लिनु पर्यो। यस्तो छ नदीको अवस्था। म चाहिँ पत्रकार सुजन गुरुङ है, हजुरहरू कहाँबाट हुनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला, मलाई पनि केही सहज अनुभूति हुनेछ। फाइनली यतातिर यति धेरै आरीहरू माटोहरू फुटालिएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ, म चाहिँ आज कालीगण्डकी नदीको जस्ट छोटो भिडियो बनाउन गइरहेको छु। छोटोभन्दा पनि ठिकै मिडियम हालेँ। मेरो भिडियो धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यतातिर चाहिँ सिद्धबाबा धाम परिसर रहेको छ। सिद्धबाबा धाम भन्दा पनि पानीतिरै जोड्यौँ। यस्तो छ पानी कालीगण्डकी नदी छेउछाउमा। पानीको सतह केही घटेको हो कि जस्तो अनुभूति भएको। माछाका भुराहरू रहेका छन् है यता। यस्तो छ कालीगण्डकी नदी। यता पारी, यहाँ पारी डोजरले खनिरहेको छ। यहाँ पारी डोजरले खनिरहेको छ, के को लागि हो त्यो त मलाई जानकारी रहेन। चौतारोतिर जाने बाटोको लागि हुनसक्छ, डोजरले खनिरहेको छ। म चाहिँ पत्रकार सुजन गुरुङ, हजुरहरू कहाँबाट हुनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला।
छ नदीको अवस्था। पारी डोजरले खनिरहेको छ दर्शक महानुभाव। के को लागि खनिरहेको छ? बाटो निर्माणको लागि छ कि के को लागि छ? म चाहिँ पत्रकार सुजन गुरुङ। म नदीको भिडियो बनाउँदै गर्दा नदीमा मात्र सीमित नरही मैले चाहिँ यहाँ पारीको भिडियो पनि यसरी बनाइरहेको छु। डोजरले खनिरहेको छ चित्त खोल्सेभन्दा केही अगाडि। यहाँ सिद्धबाबा धाम परिसर सिधा पारी माथि डोजरले खनिरहेको छ। यता मात्र सीमित नरही यतातिर नदीतिर जोड्यौँ। नदीमा यस्तो छ पानीको अवस्था, पानीको बहाव। त शिवको मूर्ति विसर्जन गरिएको थियो अस्ति नै, कता हो थाहा भएन मलाई। नदीमा पानीको बहाव यस्तो छ, देख्न सक्नुहुन्छ। म पत्रकार सुजन गुरुङ। हजुरहरू कहाँबाट हुनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला। म चाहिँ आज फाइनल सिद्धबाबा धाम परिसरतिर आउने क्रममा जेसिबी उता गएको छ है। अब फाइनल यता सकिएर होला, उता सोर्दैछ, फेरि यता फर्कियो। अब यतातिर यहाँ खनिँदैछ है। भर्खर यहाँबाट चरा उड्यो, चरा उडेर यहाँ माथि पुगेको छ। नदीमा पानीको बहाव केही कम हो कि जस्तो अनुभूति भएको छ मलाई। म चाहिँ पत्रकार सुजन गुरुङ। कालीगण्डकी नदी सप्तकोशी गण्डकीको सबभन्दा गहिरो नदी भनेर हामीले चिनिन्छ। गहिरो नदी अरे कालीगण्डकी नदी सबैभन्दा भनेर सामान्य ज्ञानमा भेटेको थिएँ मैले। यस्तो छ, देख्न सक्नुहुन्छ गण्डकी यानि कि गण्डकी नदी। जेसिबीले यहाँ पारी खनिरहेको छ दर्शक महानुभाव। यस्तो छ है कालीगण्डकी नदी दर्शक महानुभाव, देख्न सक्नुहुन्छ। म पत्रकार सुजन गुरुङ। यस्तो छ कालीगण्डकी नदी, तलतिर बग्दै गएको छ। यहाँ तल चाहिँ पक्की पुल रहेको छ दर्शक महानुभाव। यो गत वर्षभन्दा अलि अगाडि बनाइएको हो पक्की पुल। अहिले सवारी साधनहरू हिँड्छन्, आवतजात गर्छन् ठुला साना सवारी साधनहरू। यस्तो छ यतातिर नदीको अवस्था। यहाँ जेसिबीले पारी खनिरहेको छ। यस्तो छ यता नदीको कालीगण्डकी नदी। यता पारीको भ्यू यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ छ ठाँटी जस्तो, यहाँ पनि छ ठाँटी। त्यो पुरानो हुनसक्छ, यो नयाँ हो। यहाँ जेसिबीले खनिरहेको छ पारी चितुवा खोल्सेभन्दा केही अगाडि। पारी के को लागि खनिएको त्यो त मलाई पनि जानकारी रहेन। तर कालीगण्डकी नदी यस्तो छ है दर्शक महानुभाव। यहाँ ठुलो भयो, जुम भयो, यस्तो छ कालीगण्डकी नदी बगिरहेको छ। सलल बग्यो गण्डकी, एउटा गीत फुर्यो है, गीत फुर्यो, जस्ट छोटो गीत हौ। सलल बग्यो गण्डकी वारीमा पारी छाल हान्यो, छेउमा खेल्ने माछीलाई माझीले आज जाल हान्यो, बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले बोली नबोली फसायो मायाले, नबोली नबोली फसायो। जस्ट नदी देख्दै गर्दा चाहिँ त्यस्तै गीत आयो। हजुरलाई गीत जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला है। जेसिबीले खनिरहेको छ पारी, मासतिर पनि जानुपर्छ। यस्तो छ है यता तलतिर नदीको अवस्था, बाप कालीगण्डकी नदी, यानि कि कालीगण्डकी रिभर। म चाहिँ मासतिर उक्लिरहेको छु। यस्तो खोलीतिरै नदीको तिरैतिर, नदी पारी तिरैतिर मनमा पिरै पिर, तिम्रो मायाले जिन्दगी भयो पिरै पिर। चाहिँ फाइनली अब मास्ती निस्किँदैछु। यतातिर बाटो रहेको छ है, अम्टारतिर जाने बाटो, आप्टार हो क्या, अम्टारतिर। यता रामरिठा छ, रामरिठाको रुख थियो यता। यता गिद्ध गौडेमा आँपको रुखहरू छन्। यहाँ तल निर्दिम पक्की पुल, निर्दिम र यता बट्टामातिर चढ्ने पक्की पुल रहेको छ। म चाहिँ फाइनली भिडियो बनाएर आइसकेको छु। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म पत्रकार सुजन गुरुङ। यस्तो छ आजको मौसम भन्नुपर्दा एकदमै सफा छ है। आकाशभरि निला निला बादल लागिरहेको छ, आकाशमा निला निला बादल लागिरहेको छ। ममा पनि आफ्नो देशको लागि केही गर्नुपर्छ भन्ने भाव जागिरहेको छ। आकाशमा निला निला बादल लागिरहेको छ, मलाई पनि देशको लागि केही गर्नुपर्छ भन्ने भाव जागिरहेको छ। कसले के भनेर तिमीलाई माया, कसले के भनेर तिमीलाई माया, मेरो माया मेरो स्पर्शले तिमीलाई मागिरहेको छ, मेरो स्पर्शले तिमीलाई मागिरहेको छ। ममा पनि देशको लागि केही गर्नुपर्छ भन्ने भाव जागिरहेको छ। ममा पनि देशको लागि केही गर्नुपर्छ भन्ने भाव जागिरहेको छ। यहाँ चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ, सुदीप र श्रीकृष्ण भाइ, सुदीप घरतिर श्रीकृष्ण भाइ। म चाहिँ फाइनली भिडियो बनाउँदैछु। यहाँ पूजा नामजली भाइ हुनुहुन्छ। यतातिर यस्तो छ मन्दिर परिसर। हजुरहरूलाई मैले देखाउन असमर्थ भएँ, यसमा म क्षमा प्रार्थी छु। यतातिर यस्तो छ, पारीतिर जेसिबीले खनिरहेको छ। आजको मौसम भन्नुपर्दा एकदमै सफा छ। आजको मौसम माथि आकाश निलो छ, बादलहरू थोरै थोरै बादल लागिरहेको छ। पारीतिर यहाँ जेसिबीले खनिरहेको छ। यहाँ हाम्रो पूजन नामजली भाइ र अर्को उहाँको आफन्ती हुनुहुन्छ कि को हुनुहुन्छ है, त्यो त मलाई जानकार रहेन। आजको मौसम भन्नुपर्दा एकदमै सफा छ, अनुकूल छ। जस एउटा मुक्तक फुराइदिउँ मौसमको बारेमा पनि। थाहा थियो मलाई तिमीले धोका दिन्छौ भनेर, थाहा थियो माया मलाई तिमीले धोका दिन्छौ भनेर, थाहा थियो माया तिमीले मेरो माया पैसामा किन्छौ भनेर। अर्को कुरा थाहा थियो मलाई माया तिमीले मेरो माया पैसामा किन्छौ भनेर। अर्को कुरा तिमीलाई थाहा होला कि नहोला, अर्को कुरा तिमीलाई थाहा होला कि नहोला, मलाई परेको बेलामा तिमीले मुटु दिन्छौ भनेर। अर्को कुरा पनि थाहा थियो माया मलाई तिमीलाई दुःख परेको बेलामा मैले आफ्नो मुटु दिन्थेँ भनेर दिन्छौ भनेर। थाहा थिएन मलाई माया तिमीले दुःख परेको बेलामा माया पनि पैसामा किन्छौ भनेर। यतातिर बाइक पार्किङ रहेको छ, यो शिवरात्रिको हो। यहाँ बाइक पार्किङ छ, त्यहाँ गाडी पार्किङ छ, त्यता पार्किङ छ। र पूजा नामजली भाइ हुनुहुन्छ यता, कता जानुभएको त्यो त मलाई मेरो कन्टेन्ट्स नै बनेन, त्यो मेरो कन्टेन्ट्स रहेन। यतातिर बाइक पार्किङ रहेको छ। यतातिर कार्यक्रम सञ्चालन गर्ने ठाउँ रहेको छ। यतातिर आँपको रुखहरू रहेको छ। आजको मौसम भन्नुपर्दा एकदमै सफा छ। यहाँ हाम्रो पूजा नामजली भाइ हुनुहुन्छ, उहाँ कता गएको मलाई त्यो मेरो सोध्नुपर्ने विषय नै होइन, किनकि यहाँ त गोरुहरू छ। आजको मौसम भन्नुपर्दा हावा चलेको थियो सिरी सिरी, हावा चलेको थियो सिरी सिरी, को भन्छ त्यो भाते नेतालाई थर्काउने मन्त्री। हावा चलेको थियो सिरी सिरी, को भन्छ त्यो भाते नेतालाई थर्काउने मन्त्री। हो मलाई थाहा छ महिलाहरूको पीडा, हो मलाई थाहा छ महिलाहरूको पीडा, त्यसै बन्न सकिन्छ र कसैको स्वास्नी श्रीमती, त्यसै बन्न सकिन्छ र कसैको श्रीमती। हो म देख्दैछु महोदय तपाईँको, हो म देख्दैछु महोदय तपाईँको बिग्रने मती, हो म देख्दैछु महोदय तपाईँको बिग्रने मती। थाहा छ मलाई हावा चलेपछि पात उडाउँछ भनेर, थाहा छ मलाई हावा चलेपछि पात उडाउँछ भनेर। अर्को कुरा पनि थाहा छ महोदय मलाई, थाहा छ मलाई हावा चलेपछि पात उडाउँछ भनेर। अर्को कुरा पनि थाहा छ महोदय मलाई, जसलाई धेरै विश्वास गर्यो नि महोदय, अर्को कुरा पनि थाहा छ मलाई, जसलाई धेरै विश्वास गर्यो नि महोदय, जसलाई धेरै विश्वास गर्यो उसैले एक दिन आफैलाई डुबाउँछ भनेर। अर्को कुरा पनि थाहा छ महोदय मलाई, जसलाई धेरै विश्वास गर्नुहुन्छ नि हजुरले, जसलाई धेरै विश्वास गर्नुहुन्छ नि हजुरले, त्यही विश्वास गरेको मान्छेले एक दिन डुबाउँछ भनेर। अर्को कुरा पनि थाहा छ मलाई, जसलाई धेरै विश्वास गरिन्छ नि हामीले, त्यही मान्छेले एक दिन हामीलाई डुबाउँछ भनेर। यस्तो छ है आजको उस भन्नुपर्दा यता डाँडाकाँडा यस्तो छ भ्यू यस्तो छ। आजको मौसम भन्नुपर्दा सामान्यतया दिउँसोको मौसम चाहिँ सफा नै छ। अहिले साँझतिर मौसमको र पानीको भर हुँदैन भन्थे ज्योतिषहरूले, जस्ट त्यसैले जस्ट एउटा मौसमको बारेमा खेल मैदानको बारेमा एउटा मुक्तक भनिदिउँ। थाहा थियो मलाई मैदानभरि फोहोर थियो भनेर, थाहा थियो मलाई मैदानभरि फोहोर थियो भनेर, फोहोर देखेर कसैको इच्छा जागिरहेको जहर थियो भनेर, थाहा थियो मलाई मैदान फोहोर थियो भनेर, त्यही फोहोर देखेर कसैमा जागिरहेको थियो जहर खानुपर्छ भनेर। कसले भने महोदय तपाईँलाई, कसले भन्यो महोदय तपाईँलाई माया गर्नको लागि धेरै ठक्कर खानुपर्छ भनेर? हो मैले तपाईँलाई भन्दै थिएँ महोदय, हो मैले तपाईँलाई भन्दै थिएँ महोदय, जसलाई धेरै विश्वास गर्नुहुन्छ नि तपाईँले। जस्तो बहिनीहरूको यता कता जानुभएको थाहा छैन मलाई, बहिनीहरू हुनुहुन्छ यहाँ। पारी जेसिबीले खनिरहेको छ। हो मलाई थाहा छ पारी जेसिबीले खनिरहेको छ। हो मलाई थाहा छ पारी जेसिबीले खनिरहेको छ। त्यसले खन्दै गर्दा त्यसका केही अङ्ग प्रत्यङ्गले मलाई दुख्यो बाबा भनिरहेको छ। हो मलाई थाहा छ पारी जेसिबीले खनिरहेको छ। जेसिबीले खन्दै गर्दा त्यो जेसिबीको एउटा पार्टले भनेको छ हो बाबा मलाई दुख्यो भनेर भनिरहेको छ। तर जनताले कति बिन्ती गर्छन् ए भणे नेता तिमीहरूलाई, तर जनताले कति बिन्ती गर्नुहुन्छ ए नेताजी हजुरहरूलाई, तर केही पक्षको सवाल छैन ती वनमा उड्ने मजुरहरूलाई, तर केही कुराको सवाल छैन ती वनमा उड्ने मजुरहरूलाई। जानुस् गएर सोध्नुहोस्, जानुस् तपाईँ गएर सोध्नुहोस् के के संवाद आउँछ। तपाईँले केही गर्न पाउनुहुन्न यी हाम्रा मन्दिरका गजुरहरूलाई, तपाईँले केही गर्न पाउनुहुन्न यी हाम्रा मन्दिरका गजुरहरूलाई। जानुस् वनमा गएर सोध्नुहोस् वनमा बस्नु कति पीडा हुन्छ। जानुस् वनमा गएर सोध्नुहोस् ती भाले र पोथी मजुरहरूलाई, जानुस् वनमा गएर सोध्नुहोस् ती भाले र पोथी मजुरहरूलाई। म के अनुरोध गर्न चाहन्छु भने महोदय, म तपाईँले के अनुरोध गर्न चाहन्छु भने महोदय, तपाईँले विश्वास नगर्नुहोस् यी गजुरहरूलाई, तपाईँले विश्वास नगर्नुहोस् यी गजुरहरूलाई। तपाईँलाई म आयु दीर्घायुको शुभकामना दिन्छु, तपाईँलाई म एकदमै लामो समयसम्म बाँच्नुहोस् भनेर दीर्घायु शुभकामना दिन्छु म हजुरहरूलाई। तपाईँलाई म एकदमै लामो समयसम्म बाँच्नुहोस् भनेर शुभकामना दिन्छु म हजुरहरूलाई। थाहा छ मलाई पारी पानीको ट्याङ्की बनेको छ भनेर, थाहा छ मलाई पारी पानीको ट्याङ्की बनेको छ भनेर, थाहा छ मलाई पारी बाटो खनेको छ भनेर, थाहा छ मलाई पारी पानीको ट्याङ्की बनेको छ भनेर, थाहा छ मलाई पारी बाटो खनेको छ भनेर। हो तपाईँलाई कसले भने महोदय, हो तपाईँलाई कसले भने महोदय यो सुजनले कसैको लागि नराम्रो भनेको छ भनेर? हो तपाईँलाई कसले भने महोदय बताउनुहोस् मलाई सुजनले कसैको लागि नराम्रो भनेको छ भनेर। हो मैले भन्न सक्छु तपाईँलाई निर्धक्क भएर, किनकि मैले आफ्नै आँखाले देखेको छु। हो म तपाईँलाई निर्धक्क भएर भन्न सक्छु मैले तपाईँलाई, किनकि मैले आफ्नो आँखाले देखेको छु। म तपाईँले मन्दिरको पैसा गनेको छ भनेर। हो तपाईँलाई म निर्धक्क भएर भन्न सक्छु तपाईँले मन्दिरको पैसा गनेको छ भनेर। हो आजको मौसम भन्नुपर्दा निकै मन्द मन्द हावा चलिरहेको थियो। थाहा थियो माया तिमी र म बसेका थियौँ कुनै ठाउँमा, मन्द मन्द हावा चलिरहेको थियो। हो माया तिमी र म बसेका थियौँ कुनै ठाउँमा, त्यहाँ मन्द मन्द हावा चलिरहेको थियो।
मन्द मन्द हावासँगै ममा पनि केही स्पर्श बढिरहेको थियो। आजको मौसम भन्नुपर्दा एकदमै सफा थियो। आजको मौसम भन्नुपर्दा एकदमै सफा थियो। त्यही सफा मौसमले गर्दा मलाई धेरै दफा दियो। त्यही दफा र सफा मौसम जोडेर मैले एउटा नाटक बनाएँ। त्यही दफा र सफा उस जोडेर मौसम जोडेर मैले एउटा नाटक बनाएँ। त्यही नाटकमा खेल्ने मैले एउटा पाठक बनाएँ। ती पाठकहरूले त मलाई एउटा अपहेलनाको पात्र बनाए। त्यही पाठकहरूले मलाई एउटा अपहेलनाको पात्र बनाए। मैले राम्रो काम गर्नुपर्छ भन्दा म माथि धेरैजनाले सहमति जनाए। मैले राम्रो काम गर्नुपर्छ है अब भन्दा म माथि धेरैजनाले सहमति जनाए। हो, मलाई थाहा छ पारी यहाँ माथि एउटा ठाँटी छ भनेर। हो, मलाई थाहा छ यहाँ पारी एउटा रातो यो देखिएको ठाँटी हो भनेर। मलाई थाहा छ पारी यहाँ एउटा देखिएको एउटा ठाँटी हो भनेर। मलाई थाहा छ दुःखमा साथ दिने साथी हो भनेर। थाहा छ, मलाई थाहा छ यहाँ पारी देखिएको एउटा ठाँटी हो भनेर, दुःखमा साथ दिने एउटा साथी हो भनेर। साथी भनेर धेरै विश्वास नगर्नुहोस् महोदय हजुरले। साथी भनेर धेरै विश्वास नगर्नुहोस् महोदय हजुरले। कहिलेकाहीँ त्यो साथी पनि आत्मघाती हो भनेर तपाईँले म निर्धक्क भएर भन्न सक्छु महोदय। त्यही कहिलेकाहीँ त्यही साथी पनि आफ्नो लागि एउटा आत्मघाती हो भनेर। जस्तो अब कवितातिर जाउँ। सबैलाई नमस्कार है, नमस्कार। अब कवितातिर जाउँ। जस्ट हे आए वनपाखा चौरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। अब अर्को कविता गाउँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रो, हिमाल हिराको, हिमाल हिराको। घाम र पानी पहिलो धन धरतीका छोराको, धरतीका छोराको। बिहानी हामी हेरौँला कहाँ, सञ्जालै नरहे, सञ्जालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हस् त, धन्यवाद। पुनः अब अर्को जस्ट अर्को गीत गाउँ है। अब गीत गाउँ, गीत गाउँ। हो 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 हे भूमिका आउँछौ रात दिन सपनीमा, आइरहन्छौ जिस्किन टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हो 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 7 दिन स्कुल महिनामा आउँछौ गफाडीले, हजारकै गफ लाउँछौ टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। मैले तिमीलाई नभन्या मात्रै हो, पर्या पहिल्यै हो। गाई आउँदैछ दर्शक महानुभाव, यताबाट देख्न सक्नुहुन्छ। हो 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 तिम्रो लागि डर लाग्छ बोल्न नि, मनको कुरा कसरी खोल्ने नि, चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हस् त, धन्यवाद, नमस्कार। यति भन्दै म आफ्नो भिडियो अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बेस्ट अफ लक। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यो सिजनले हजुरहरूलाई एकदमै सम्झेको छ, मिस गरेको छ है। बाई।